अरू दशैंको रमझममा हुँदा काभ्रेका दुध किसान दशैं खर्च टार्न ऋण खोज्नतिर लागेका छन्। लाखौं रुपैयाँ भुक्तानी पाउन बाँकी भए पनि भुक्तानी नपाउँदा किसान चिन्तित छन्। 10 देखि 15 लाख रुपैयाँ बढीको भुक्तानी पाउन बाँकी छ, तर दशैं मनाउनका लागि पैसाको अभाव छ, किसान गुनासो गर्नुहुन्छ। किसान बताउँछन् कि गाउँका अधिकांश दुध किसानहरूले भुक्तानी पाएका छैनन्। माघदेखि वैशाखसम्मको थोरै रकम पायौं, तर वैशाखदेखि चाहिँ केही छैन। यसले धेरै किसानहरूलाई दशैं मनाउनबाट रोकिरहेको छ। त्यस्तै हेटौडामा पनि किसानहरूले दुध बिक्रीको पैसा रोकिएको बताउँछन्। किसानहरू स्थानीय सहकारीबाट ऋण लिएर घर खर्च चलाइरहेका छन्, तर ऋणको चित्त बुझ्दो भुक्तानी गर्न समेत असमर्थ भएको किसान बताउँछन्। घर खर्च त चलाउँछौं, तर ऋणको सवा नै तिर्न सकेका छैनौं, किसानहरूले चिन्ता व्यक्त गर्नुहुन्छ। काभ्रेका अगुवा किसानका अनुसार दुधको बक्यौता रकम नपाउँदा पुरै जिल्लाका किसान समस्यामा छन्। दुध उत्पादनमा सहकारी संघ र केही निजी डेरीले उद्योगले भुक्तानी गर्न मानेका छैनन्। डीसीसी प्रवक्ताका अनुसार घटस्थापनासम्म बक्यौता भुक्तानी गर्ने तयारी छ। बजेट अनुसार सबैलाई भुक्तानी दिन प्रयास गर्दैछौँ। अर्थ मन्त्रालयबाट 60 करोड रुपैयाँ ऋण प्राप्त गर्ने निर्णय गरिएको छ, जसले किसानको बक्यौता भुक्तानीमा सहयोग गर्नेछ। निजी डेरी उद्योगले भनेका छन् कि साना उद्योगहरूको भुक्तानी भने बाँकी छैन, तर केही ठूला उद्योगहरूको भने भुक्तानी बाँकी रहेको छ। डेरी उद्योग संघले दशैंको अवसरमा किसानहरूलाई रकम भुक्तानी दिने सुनिश्चितता दिलाएको छ।